हेलो नमस्ते, तपाईँलाई धेरै धेरै स्वागत छ मेरो यो अर्को एउटा मिनी ब्लग। आज म तपाईँलाई कटारीबाट गाईघाट हुँदै इटहरीसम्मको एउटा रमाइलो यात्राको ब्लग तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। एकदमै रमाइलो छ, रमाइलो हुनेछ होइन। म र मेरो साथी भाइ सुगमसँगै गएको एकदम रमाइलो भएको छ। के के गऱ्यौँ, कसो कसो गऱ्यौँ भन्ने कुरा चाहिँ तपाईँलाई म आजको यो मिनी ब्लगमा देखाउनेछु। तपाईँ जहाँ जस्तो जस्तो सुकै अवस्थामा हुनुहुन्छ हामीलाई साथ दिन सक्नुहुन्छ। मेरो मिनी ब्लग इन्जोय गर्न सक्नुहुन्छ। कमेन्ट पनि गर्नुहोला, लाइक सेयर सब्सक्राइब पनि गर्दै गर्नुहोला। सो तपाईँलाई धेरै धेरै स्वागत छ। अब हामी लाग्यौँ एकदम मजाले मेरो ब्लगतर्फ। ल लागिसक्यो हामी कटारीबाट, कटारी हुँदै तपाईँहरूमाझ यो कटारीको बुद्ध चोक मदन भण्डारी राजमार्गको यो अन्तर्गत पर्दछ। यो तावा खोलाको पुल रहेको छ। हामी उकालो लाग्दैछौँ। हामी मदन भण्डारी राजमार्गको बाटो नछोडिकन हामी लागिरहेछौँ। बाटोमा एकदम रमाइलो छ, हरियो दृश्य छ, तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। एकदमै बाटो घुम्ती छ, नो प्रब्लम। घाम लागिरहेको थियो हल्का। यो सिन, यो सायद मलाई लाग्छ रिस्क आउनुभन्दा अगाडिको सिन हो। यो अगाडि हामी बढिरहेछौँ एकदम मजाले बाइक राइडिङ वरिपरि। यो भाइरल घर हाम्रो गिरी सरको, यो घर चाहिँ एकदमै डिजाइनिङ भनौँ न विदेशबाट गरेको जस्तो लाग्छ। यो बाटो बाटोमा मैले चाहिँ यसरी खिचिरहेको थिएँ, छोटो एकदमै छोटो मिठो बनाउनको लागि। यो हामी अगाडि बढिरहेको छौँ एकदमै टर्निङ। अब हामी नेपाल टारको लगभगतिर आइसकेका छौँ। सो अनि तपाईँलाई मेरो यो भ्लग कस्तो लाग्छ त्यो पनि बिचबिचमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर चाहिँ इन्जोय गर्नुहोला होइन, साथ दिनुहोला। हामी नेपाल टारको यो तातो घाममा लागिसक्यो। यो मर्निङ टाइम है, मर्निङ टाइमको यो घाम हो, तर पोलेको छैन, शीतलै छ मौसम चाहिँ। हामी नेपाल टार आइसकेका छौँ अनि नेपाल टार बजारबाट हामी अझै अगाडि बढ्दैछौँ। मदन भण्डारी राजमार्ग अन्तर्गतलाई नछोडिकन ठ्याक्कै केटोको बाइक बिग्रियो भन्नाले पनि हावा सावा चेकचाक गर्नलाई होइन। हावा कति छ, 150 पल्सर नयाँ हो यो। हामीले त्यहाँ हावासावा चेकचाक गरेर हामी अगाडि बढ्यौँ तुरुन्तै। हामी ढिला नगरिकन हामीलाई 10 बजीसम्म इटहरी पुगिसक्नुपर्ने थियो। खाना खान बाँकी नै थियो। भर्खर बिहानको 7:30 7:45 बजेको थियो। यो मर्निङ टाइमको भ्लग हो, हेर्नु न कस्तो दामी देखिरहेछ सिनहरू पनि। आनन्द आउने क्या झन् मर्निङ टाइममा पारिलो घाम, गर्मी त भए पनि ठ्याक्कै नेपाल टारको यो अँधेरी झर्ना हो यो। अँधेरी झर्नाबाट पनि हामी क्रस गरिसकेका छौँ मन्दिर हुँदै अगाडि। अब यो आउँछ भाइरल धेरै एक्सिडेन्ट हुने ठाउँ अँधेरी झर्नाको अगाडि धेरै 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 नै एक्सिडेन्ट हुन्छ। यहाँ अनेक थरीको त्यो ट्राफिक चिन्हहरू प्रयोग गर्दा पनि अनि यो लाइनिङ गरेर यो पहेँलो धर्सो तान्दा पनि होइन, कहिले पनि यो एक्सिडेन्ट हुन चाहिँ रोकिएको छैन। यो चाहिँ खोइ के हो, बाटो राम्रो छ तर अलिक ओह्रालो छ, तर बाटो एकदमै राम्रो छ, तर एक्सिडेन्ट भन्ने चाहिँ धेरै धेरै नै हुन्छ। अब खोइ के भएर भएको एक्सिडेन्ट हामीलाई पनि थाहा छैन होइन। सचेत रहनु होला। यो पहेँलो धर्सको यसले गर्दाखेरि चाहिँ अलिकति जिउमा इनर्जी जस्तो आउँदो रहेछ हुर्र गर्दाखेरि चाहिँ होइन, एकदम लामो बनाइदिएको छ, रमाइलो छ। त्यसपछि हामी ठ्याक्क अगाडि बढ्यौँ होइन। अब सोलमारी चोक भन्थ्यो पहिले चाहिँ, अहिले चाहिँ यो रौता जाने बाटोबाट चाहिँ ठ्याक्कै अगाडि बढिसकेको छौँ होइन। अनि सोलमारी चोक हुँदै मिलन चोकै के चोक भन्छ त्यसलाई साँच्चै होइन, तपाईँलाई थाहा छ भने कमेन्ट गर्नु ल। अब हामी यस्तै अगाडि बढ्दैछौँ, रमाइलो भइरहेछ। दुईजना यहाँ बाइकमा हामी चुहाडे आइसकेका छौँ होइन। चुहाडेबाट लगभग गाईघाट पनि आउँछ। यो चुहाडे चोक हो। नेपालको झन्डा फरर फरिरहेछ, तर पुरानो भएकोले गर्दाखेरि चाहिँ होइन सबै कालो कालो देखिने, कस्तो नराम्रो देखिने कि यो झन्डा पनि। यो ठ्याक्कै चुहाडे चोक हो। चुहाडे चोकबाट हामी अगाडि बढिरहेका छौँ रमाइलोको लागि, कामको विशेषले लागि। यो चुहाडे चोक यताबाट उता सिमेन्ट फ्याक्ट्रीतिर जान्छ। यो चाहिँ हामी सिधै अगाडि गाईघाटतिर बढ्दैछौँ। अगाडि गाईघाट, त्यसपछि अगाडि हुँदै हुँदै हामी अगाडि बढ्ने क्रममा नै छौँ। यति बेला हामी यो लगभग यो कुन ठाउँ आयो, रजाबासबाटै अगाडि गइसकेका छौँ।
यो चाहिँ ठ्याक्कै धरान, नेपालटार, बेलटार जाने बाटो भनौँ न, मदन भण्डारी राजमार्ग। हामी यो हाम्रो बालेन कटारीबाट चल्ने विराटनगर जाने आइपुग्नु भएको थियो, हामीले पनि देख्यौँ। अनि त्यसपछि ठ्याक्कै यो चाहिँ अब गाईघाटमा हामी प्रवेश गरिसकेका छौँ है। गाईको प्रतिमा पनि रहेको छ। यो गाईघाट बोक्सीबाट यता चाहिँ बोक्सी जान्छ, त्यहीबाट यो मेन बजार हो। यो गाईघाटको मेन चोक, मेन बजार त होइन, मेन हाइवेमा पर्ने यो एकदमै राम्रो छ। उदयपुर कटारीको उदयपुरको सदरमुकाम गाईघाट रहेको छ। पहिले पहिले प्रशासनिक कामहरू सबै त्यहीँ गाईघाटबाटै हुने गर्छ। अहिले चाहिँ कटारी नगरपालिका आफ्नो पालिकामा पनि धेरै थोर बहुत धेरै कामहरू हुने गरेछ। अब कटारीमा त इलाका प्रशासन पनि भइसकेको छ। अब भूमि सबै छ कटारीमा। अब जे भए पनि जिल्ला धाइराख्नु पर्ने त्यति आवश्यक पर्दैन। अन्य कुराको लागि त जिल्ला त जानै पर्छ। सो हामी अगाडि बढिसकेका छौँ। यो बरुवा खोलाको पुलसँगै अगाडि यो विभिन्न ठाउँ होइन, नाम पनि थुप्रै छ, अब कति सम्झिने कति नसम्झिने। यो चाहिँ ठ्याक्कै यस्तो दामी छ। बिचबिचमा मन्दिरहरू पनि राखिदिएको छ। यो चाहिँ हात्ती आतङ्क हुन्छ कि भनेर हात्तीको प्रतिमा पनि राखिदिएको छ। यो चाहिँ मैले कुरा बुझिनँ, यो ठुलो हात्तीको प्रतिमा रहेछ। हामी अगाडि बढ्यौँ। त्यो हात्तीको मलाई लाग्छ त्यहाँ हात्ती धेरै आउँछ कि जस्तो लागिरहेको छ। पहिले पहिले उदयपुरको त्यतातिर हात्तीको आतङ्क भन्ने बुझिन्थ्यो, सुनिन्थ्यो, अनि त्यही अनुसार राखेको हो कि। यो बाटो बाटोमा खाजा पसलहरूले पनि एकदमै राम्रो गरेको छ। यो चाहिँ अहिलेको भाइरल पुल रे, यो झोलुङ्गे पुल धेरै लामो छ। यो पारी हडिया जाने जोड्छ यो लामो पुल छ यो। अहिले धेरैजना टिकटक भिडियो बनाउन जान चाहिँ त्यहाँनिर धेरै छन्। हामी आइपुग्यो देवधार भन्ने ठाउँमा आइपुगिसकेका छौँ। देवधारबाट हामी अगाडि बढ्दैछौँ। तपाईँहरूलाई यो रमाइलो दृश्य कैदसँगै रमाइलो रमाइलो ठाउँ अर्को भीमा भन्ने ठाउँ पनि कटिसकेका छौँ हामी। यो भीमाबाट अगाडि बढिरहेछौँ। मदन भण्डारी राजमार्ग अन्तर्गतकै बाटो हो यो। तर गाईघाटबाट यता आइसकेपछि बाटो केही हदसम्म बिग्रिया रहेछ है। अब सायद पानीले होला कि, अब गुणस्तरहीन भएर होला कि समथिङ केही होला, तर बाटो एकदमै खत्तम हुँदै हुँदै गएपछि यही पारा हो भने चाहिँ लगभग लगभग 2-4 वर्षमा बाटो एकदमै गाडाङगुडुङ हुने सम्भावना चाहिँ हामीले देखेका हौँ। यसरी पुलको बाटो हुँदै हामी अगाडि बढिरहेका छौँ। अब जाँदैछौँ। अब यो चाहिँ दुईवटा बाटो आउँछ, एउटा भनौँ न रामपुर बजार आइपुगे जस्तो छ। ओके, बेलटार, रामपुर बेलटार होइन, बेलटार आइसकेको छ। बेलटारको यो मेरो मित्रको, हाम्रो प्रेस नेपालको अध्यक्ष अञ्जनी अधिकारीको चाहिँ पसल, होटल, अधिकारी होटल, यो चाहिँ ठ्याक्कै उसमा पर्छ। अब यहाँ आएपछि चाहिँ हामी बेलटार कटिसकेपछि दाहिने मोड्छौँ। दाहिने मोडेपछि हामी यतातिर गयो भने बेलटार बजार पुग्छ, यतातिर गयो भने फेरि त्यही हो पूर्व। यो चाहिँ अलिकति भाइरल, धेरै घना जङ्गल छ, एकदमै बाक्लो रुखहरू छ यहाँ। अनि त्यसपछि चाहिँ यो रुखहरूमा चाहिँ अब फोटो खिच्ने, फोटो सेसन गर्ने होइन, भिडियो बनाउने, टिकटक बनाउने, अनेक थरी गर्ने, रिल्स बनाउने गर्ने चाहिँ यस्तो घना छ क्या, एकदम रमाइलो छ। यो चाहिँ अलिकति भाइरल पनि भइरहेको थियो। यो बोर्डहरूले चाहिँ हामीलाई साङ्केतिक रूपमा यति किलोमिटर बाँकी छ भनेर देखाइरहेछ। सो हामी अगाडि बढिरहेका छौँ। अब यसरी बिचबिचमा आउँछ ट्र्याक्टर, गाडी चल्दै। हाम्रो गाडीको स्पिड पनि त्यति त छैन, त्यही 60-70 होला। त्यतिकै स्पिडमा हामी बिस्तारै नै गइरहेका छौँ। अब बेलटार पछि आउँदछ रामपुर, मलाई लाग्छ। कहाँ आइपुग्यो यो ठ्याक्कै? ए, यो बर्खे डाँडा भन्ने आइपुग्यो। यो बर्खे डाँडा भन्ने चाहिँ आइपुगेको छ। यो बर्खे डाँडामा पनि अस्ति नै हामीले राति 10 बजीसम्म कन्सर्ट हेरेँ। बर्खे डाँडाबाट फेरि अगाडि, यो अगाडि हिँड्ने चाहिँ हाम्रो यो लालीमा यातायातको कटारी विराटनगर चल्ने गाडीमा देखिसकेपछि हामीलाई रमाइलो लाग्छ कि आफ्नो ठाउँको हामीले हर्न सर्न बजाउने कटारी गाईघाट रामपुर चतरा विराटनगरको गाडी हो, लालीमा यातायातको जस्तो लागिरहेछ मलाई। ओके, यहाँ गुरुजी हुनुहुन्छ, मेरो पछि पछि आइरहेको छ है। रमाइलो लाग्छ किन साथी नै भेटे जस्तो लाग्छ कि है। सो एकदम रमाइलो लाग्छ यस्तो यस्तो बाटामा आफ्नो अन्त कोही भेटियो भने। यो चाहिँ अब दुईवटा ठाउँ आयो है। यो दुईवटा ठाउँ यताबाट रूपनगर रूपनी पुग्छ, यताबाट चाहिँ हामी देब्रे साइडतिर लाग्यो। यहाँनिर पेडा पसलहरू पनि थुप्रै छ। बाजेको पुरानो असली पेडा, एकदमै असली पेडा, बाजेको अति नै पुरानो पेडा हुँदै हुँदै हामी सुपाडे पुगिसकेका छौँ। सुपाडेमा यो जहिले पनि बिग्रिरहेको हुन्छ, यो पानी परेर हो। यो सुपाडेमा चाहिँ गडाङ गुडुङ चाहिँ यो पहिलेदेखि नै हो, अझै पनि त्यति राम्रो चाहिँ बनाएको छैन। त्यही पनि हामी अगाडि बढिरहेका छौँ।
बढ्दैछौँ अगाडि एकदम मजाले रमाइलोको साथ अगाडि हामी हिँडिरहेछौँ। हामी रामपुर आइसक्यौँ। रामपुरको पनि रेडियो स्टेसन देखेँ मैले, सायद बेलुका एफएम होला यो। बेलुका एफएमको स्टेसन रामपुरको, यो बेलुका नगरपालिकामा पर्छ। रेडियो देख्ने बित्तिकै आफू रेडियोमा काम गर्ने भएर पनि होला, ए यहाँ पनि एउटा रेडियो रहेछ भन्ने हुन्छ। बेलुका रेडियो, बेलुका एफएम। यो रामपुर बजारको ठुलो चौतारी छ, यो बर्फी पल छ। यो बर्फी पलमा एकछिन भए पनि बस्न मान्छेहरू एकदमै रुचाउँछन् गर्मीको टाइममा। हाम्रो साथीले, मेरो भाइले चाहिँ तेल हाल्नुपर्ने दाइ, एफबिआई गाडी हो, 2 लिटरभन्दा कम भयो भने एफबिआई जान्छ भन्दै थियो। अब हामीले तेलको खोजीमा घरि यता घरि उता हिँड्दा हुँदै अगाडि बढ्दै जाने क्रममा चाहिँ कटिसकेको हुँदो रहेछ कि, अनि कटिसकेको हुँदो रहेछ। अनि फेरि रोक्ने अब अर्को ठाउँमा भन्दा भन्दै यहाँ आइपुग्यौँ हामी। जय महाकाली हो कि महालक्ष्मी भन्ने पेट्रोल पम्पमा आइसकेका छौँ। सो अनि भाइले कति फुल ट्याङ्कीको 2000को हालिदिउँ न भन्दै थियो। 2000ले फुल ट्याङ्की हुन्छ भन्नु चाहिँ 2000ले त मरिगा पनि हुँदैन। 2000मा 10 लिटर आउँछ, यो 2 लिटर भनेपछि अझै 1000-1500को जान्छ भनेर मैले यहाँ रमाइलो गरेको। अहिले फेरि पछि आएर हाल्ने भन्दै थियो भाइले। जस नयाँ गाडी, हामी सरर जाँदैछौँ। अब लगभग लगभग चतरा आउन लागिसक्यो। त्यहाँबाट रामपुरबाट त 16 किलोमिटर हो क्यारे चतरा। बाटो ठिकै छ तर अलिकति बिग्रिएको छ है बाटो चाहिँ एकदमै, काहीँ काहीँ खाल्टाङ खुल्टुङ खाल्टाङ खुल्टुङ छ। यस्तो यो सिन देखिरहेको छ हामीलाई। हामी मौसमले साथ दिइरहेको छ, एकदम घाम लागेको छैन, घाम लागिरहेको छैन, शीतल शीतल शीतलै छ, चिसो चिसै छ। हुँदाहुँदै अब खाना खाने भनेर हामी बेलुका रिभर एन्ड बिच रिसोर्टमा छिर्यौँ। यहाँनिर छिरिसकेपछि चाहिँ यसरी टक्क बाइकिङ पार्किङ राखेको, यो उसमा राख्नु हुँदैन भन्छ है। ल ठिकै छ, एकदम रमाइलो छ यहाँ पनि। दाजुभाइले एक दुईवटा भिडियो भए पनि बनायौँ होइन। अब भिडियो बनाउने ऊ त्यहाँ छ भनेर देखाउँदै रहेछु मैले चैन्जामा होइन। यसरी देखाइसकेपछि चाहिँ भिडियो अब उसको पनि खिचिदिनु पर्ने थियो मैले भयो। अब मेरो मात्र खिचेर नहुने, उसको पनि खिचिदिनु पर्ने, लु खिचिदिउँ न त भनेर है। यसरी हाम्रो सुगम सरको पनि हामीले खिचिदिनु पर्ने, लु खिचिदियौँ। हातमा हेलमेट, ब्याग भिरेको, लेखर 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 एकछिन हेऱ्यौँ, रमाइलो गऱ्यौँ। खाना खाने टाइममा थियो, हामी 10:30 बजीतिर पुगेका थियौँ। अलिकति खानाको चाहिँ वेट गर्नुपर्ने रहेछ यहाँनिर। खाना अर्डर गरिसकेपछि, कुपन काटिसकेपछि खाना आउने रहेछ। सो त्यति बेलासम्म के गर्ने त भन्दा भिडियो बनाउने। यसरी खाना पनि आयो, त्यसपछि खानासाना खाइयो अरे। त्यसपछि लागिसकेपछि यो चतरा पुलमा आइपुग्यो, कोसीको चतरा पुल। धेरै भाइरल रहेको यो पुल रमाइलो थियो। धेरैजना अब यहाँ पछि चाहिँ हामीलाई हल्का घाम घाम लागे जस्तो पनि थियो, तर केही छैन, मौसमले हामीलाई साथ दिइरहेको थियो। कहीँ कहीँ छिटा छिटी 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 पानी पनि पर्न पर्न लागिरहेको थियो। ओहो, कोसी त उर्लेर आएको थियो नि त, आमामामा, कोसी त अटस मटस भएर कोसीमा पानी थियो। आफूलाई त धमिलोमा पानी हेर्ने बित्तिकै चाहिँ के हुन्छ भने रिङ्गटा चलाए जस्तो हुन्छ क्या। ल कोसी लाग्यो, कोसीबाट हामी लागिसकेपछि यो तरहराको यो अर्को माथिल्लो बाटोबाट हुँदै मदन भण्डारी राजमार्ग हुँदै हामी अगाडि बढ्यौँ। जाँदा जाँदै यो झन्डा चोक भन्दो रहेछ यसलाई। यो झन्डा चोक क्रस हामी यतातिर गयो भने धरान, यतातिर गयो भने तरहरा, सिधा गयो भने कान्छी चोक निस्किन्छ। अब यो स्ट्रेट बाटो छ, यो जङ्गलको यो झन्डा चोकबाट स्ट्रेट लागेपछि लगभग 6 किलोमिटर अगाडि नाहाडा भन्ने ठाउँ आउँछ। स्ट्रेट बाटो छ कि यो एकदमै स्ट्रेट, लगभग मोटरसाइकलहरू 90-100 90-100को स्पिडमा कुदाउँछ, तर हामी चाहिँ बिस्तारै नै गएको। ल ठ्याक्कै हामी नाहाडाबाट पनि अगाडि बढिसकेको जस्तो लाग्यो। हो, नाहाडाबाट हामी अगाडि बढिसकेका छौँ कि आयो भर्खरै नाहाडा भन्ने ठाउँ। त्यसपछि अनि अगाडि बढ्दै थियौँ, मौसमले च्यालेन्ज गरिरहेको थियो, त अँध्यारो भइरहेको थियो, पानी पर्ला पर्ला जस्तो भइरहेको छ, पानीले कुट्छ कि भन्ने हामीलाई ठुलो डर थियो कि पानी त यता परेर रहिसकेको रहेछ। हामी बिस्तारै आउँदै हामीलाई छिटा छिटी छिटा छिटी चाहिँ अलिअलि पानी परिरहेछ, अलिअलि पानी परे पनि हामी अगाडि बढिरहेको थियौँ बिस्तारै, किन रोक्ने भनेर। अलिकति अगाडि आएको घाम लागिरहेछ जस्तो, अनि घाम लागिरहेछ तनाव। अब त्यसपछि त हामीलाई घामले कुटिहाल्यो नि त, पोलिहाल्नु त एकदम तोडले। अब हामी हुँदा कान्छी चोक आइसक्यो, कान्छी चोकबाट हामी दाहिने देब्रेतर्फ लाग्यौँ, मतलब इटरी लाग्यौँ दाजुभाइ एकदम मजाले। अब यसरी इटरीमा गाडी जिगज्याग बाटो सानो, उतातिर बाटो बनाउँदैछ 6 लाइनको।
यस्तो मौसम थियो, घाम पट्टै लागिसकेको थियो। इटहरी पुग्दाखेरि चाहिँ हामीलाई लगभग 11 बजेको थियो, 11 बजिसकेको थियो। यो चाहिँ भाटभटेनी सुपर मार्केट इटहरीको भयङ्कर ठुलो छ होइन, नेपालको अधिराज्य। मैले भाटभटेनी सुपर मार्केटको बारेमा त तपाईँहरूलाई मैले भन्नै पर्दैन नि। तपाईँले हेर्दै हुनुहुन्छ नि, बिचबिचमा लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला मेरो यो च्यानललाई अनि यो मेरो फेसबुक पेजलाई र मेरो यो प्रोफाइललाई। ठुलो छ नि, खतरा छ नि, आमामामा भाटभटेनी सुपर मार्केट। बेला बेलामा यहाँका भनौँ न के भन्छ ओनर को चाहिँ विवाद आइरहेको छ, तर अस्तव्यस्त कि बाटो बनाउँदै धुल्लै धुलो धुल्लै धुलो, यसै धुल्लै धुलो बाटो बनाउँदैछ धमाधम। अब कहिले बाटो बनेर कम्प्लिट हुने हो थाहा छैन, तर अस्तव्यस्त महेन्द्र राजमार्ग अस्तव्यस्त नै भएको छ। यसले गर्दाखेरि लास्टै तनाव के। ल हेर्नुहोस् त, यस्तो चिप्लो च्याप्लो, यतातिर पुरै कन्स्ट्रक्सनको काम भइरहेछ, धुलो धेरै हुँदाहुँदै अब हामी लगभग लगभग इटहरी आइपुग्न लागिसक्यौँ। अनि मेरो यो कटारी टु इटहरीको चाहिँ भ्लग हो, तपाईँलाई मन पर्यो भने लाइक पनि गर्नुहोला, सेयर पनि गरिदिनु होला, सबैलाई सबैलाई सेयर गरिदिनु होला। अनि यस्तो धुलोको बावजुद पनि तातो घाम, त्यही माथि धुलो, टाउको त रन्किन थालिहाल्यो नि। त्यसपछि त यसरी सिटी अटो कार भएभरको गाडी सबै यसरी हिँडेको, तर बाटो अस्तव्यस्त बन्दैछ। विकासको लागि अलिअलि विनाश त हुनैपर्छ। सो विनाश भएन भने त विकास हुँदैन, त्यही भएर पनि अलिकति हामीले सहनुपर्छ। इटहरी चोक आइपुग्यो, लगभग इटहरी चोक आइसक्यो। अब हामी यहाँ आफ्नो काममा लाग्छौँ। सो यो इटहरीको हङकङ मार्केट अगाडि त्यो शीतल रहेछ, शीतलमा रोक्यो। त्यसपछि हो यो ठ्याक्कै अगाडि शीतलमा रोक्यो। शीतल रोकिसकेपछि हामी आफ्नो काममा लाग्यौँ। Thanks for watching. Like, comment, share and follow. Bye.